बताउँला। अहिले उत्तानपाद राजाको वंश कथा सुन। त्यतिखेर कस्तो थियो चलन भने बालकहरू जन्मियो भनेदेखि न्वारान गर्न ब्राह्मणहरूले जाँदा त्यस दिनको नक्षत्र हेरेर त्यो नक्षत्रको चरणबाट नाम राख्नुपर्छ। अहिले हाम्रो त्यस्तो छ। ऋषिहरूले के गर्थे त्यतिखेर भने बालक जन्मियो भनेपछि बसेर ध्यान दृष्टिले हेर्थे, त्यसले भविष्यमा के काम गर्छ पहिले नै थाहा पाउँथे अनि उसले भविष्यमा गर्ने कामका आधारमा सुरुमै नाम राखिदिन्थे, यसले यस्तो काम गर्छ भनेर पहिले नै थाहा हुन्थ्यो। स्वयम्भुव मनुका दुई भाइ छोराहरूको नाम राख्ने बेलामा जेठाको नाम प्रियव्रत राखिदिए। व्रतलाई प्यारो मान्ने भएको हुनाले उसको नाम प्रियव्रत रहन गयो, जसको चरित्र हामी पञ्चम स्कन्धमा सुन्नेछौँ। कान्छा छोराको नाम उत्तानपाद भनेर राखिदिए। उत्तानपादका दुईटा अर्थ लाग्छन्। एउटा उत्तानपाद भनेको उपर खुट्टी भनेको नेपालीमा। उपर खुट्टी नाम किन राखे त भन्दा पछि गएर यो उपर खुट्टी लाएर बस्छ, काम गर्दैन, अल्छे हुन्छ, पहिले नै थाहा थियो ऋषिहरूलाई, त्यही भएर उत्तानपाद भनिदिए। दोस्रो अर्थ हो उत्तान भनेको उत्तानो उल्टो, पाद भनेको पाउ, उल्टो खुट्टा भन्ने अर्थ हो। उल्टो खुट्टा भनेको कुमार्गमा हिँड्छ, सुबाटो हिँड्दैन, यो कुरो ऋषिहरूलाई थाहा थियो। ती उत्तानपाद राजाका दुईटी पत्नीहरू थिए महाराज। जेठीको नाम सुनीति, कान्छीको नाम सुरुचि। सुनीति भनेको राम्रो नीति नियम अनुसार मात्रै आचार विचार गर्दथिन्, त्यसैले उनको नाम सुनीति भनेर राखे। कान्छीको नाम सुरुचि किन राखेको थियो भने सुरुचि भनेको रुचि अनुसारको भोजन गर्ने, अहिलेका भाषामा बफे सिस्टम भने जस्तै हो, झिक्दै खाँदै गर्ने, काम सिनको भएको छैन, त्यस्तै स्वभावकी छ भनेर पहिले नै उसलाई सुरुचि भनेर नाम राखिएका थिए। अब यिनीहरूको कथा बडा सुन्दर छ, ध्यान दिएर सुनिदिनु होला। महाराज परीक्षित, पहिले उत्तानपाद राजाको सुनीति रानीसँग वैदिक विधिपूर्वक विवाह भयो। बिहे भएर भित्राएपछि घर गृहस्थी प्रारम्भ गर्नुभयो राजा उत्तानपादले। प्रजाहरू थिए। बेला बेलामा राजा महाराजाहरू मृगया विहारका लागि देश प्रदेश हिँड्ने गर्दथे। त्यही मौकामा उत्तानपाद राजा पनि देश विदेश परदेशतिर लाग्नुहुन्थ्यो। जाँदाखेरि एउटा दूर देशमा एउटा बगैँचामा घुम्दै गर्दा त्यो देशकी एउटी राजाकी छोरी राजकुमारी त्यो बगैँचामा घुम्न आएकी रहेछ। तिनको नाम थियो सुरुचि। सुरुचिसँग त्यसरी बगैँचामा उत्तानपाद राजाको चिनजान भयो। अब राजा बारम्बार परदेशतिर जान्छु भन्दै सुरुचिसँग भेट गर्न थाले। यता जेठी रानी ती सुनीति गर्भवती हुनुभयो। 10 महिना पूर्ण भएपछि छोरो जन्मियो। त्यो छोराको नाम ध्रुव भनेर राखिदिए ऋषिहरूले। ध्रुवको अर्थ हुन्छ स्थिर, अटल भन्ने अर्थ हुन्छ। स्थिर दृढ विश्वासी थिए उनी। त्यो ध्रुव जन्मिएको केही समय पछाडि नै सानै बालकै ध्रुव हुँदाखेरि उनी गएर बगैँचामा त्यो सुरुचिलाई भेट गरे। भेट गरेर भने, हे सुरुचि, म तिमीलाई बिहे गर्न चाहन्छु, मसँग कान्छी रानी बनेर तिमी बिहे गर। सुरुचिले के भने भने, महाराज, म तपाईँसँग बिहे त गर्छु, तर मेरा दुईटा शर्त तपाईँले मान्नुपर्छ भने। के के दुईटा शर्त छन् तिम्रा? मलाई त बिहे गरेर तपाईँले दासी बनाउन पनि सक्नुहुन्छ, त्यसकारण विवाह नै गरेपछि म रानी बन्ने गरी मात्रै बिहे गर्छु। त्यसकारण मेरो पहिलो शर्त, तपाईँले जेठी रानी सुनीतिलाई महारानी पदबाट बर्खास्त गरिदिनुपर्छ र त्यो ठाउँमा मलाई नियुक्ति गर्नुपर्छ। मेरो पहिलो शर्त यो छ। ठिक छ, म गरिदिन्छु त्यो, त्यसलाई बर्खास्त पनि गर्छु, तिमीलाई रानी पनि बनाउँछु। दोस्रो शर्त के छ? बडा बाठी रहेछ। त्यसले के भन्यो भने, महाराज, दरबारमा लगेर त्यसलाई निकालेर मलाई जब रानी बनाउनुहुन्छ नि, त्यसले मेरा कपाल जगटा सबै उकेलिदिन्छ, त आकी मेरी सौता बस्न भनेर। त्यसकारण मेरो दोस्रो शर्त के छ भने तपाईँले त्यो जेठी रानीलाई आजैका मितिमा घरबाट निकाल्नुपर्छ र कहिल्यै पनि दरबारमा प्रवेश गर्न नपाउने गरी निषेधाज्ञा जारी गर्नुपर्छ। मेरो दोस्रो शर्त यो छ। त्यो पनि म आजै गरिदिन्छु। थपक्क आउनुभयो राजा दरबारमा र जेठी रानीलाई महारानी पदबाट बर्खास्त गरेको घोषणा गर्नुभयो र आजबाट तैँले यो दरबारबाट छोडेर एउटा परतिरपट्टि सानो कुटी बनाइदिनु भयो, छोरो लिएर त्यो कुटीमा बस्नु र यो दरबारमा तैँले जीवन पर्यन्त आउन नपाउने भनेर निषेधाज्ञा घोषणा गर्नुभयो। दरबारबाट त्यो सुत्केरी अवस्थाकी रानी छोरो लिएर जानुपर्ने भयो कुटीमा बस्न। त्यतिखेर पनि ती सुनीति रानीको सकारात्मक भाव कस्तो रहेछ भने, अहिले जस्तो हो भने मुद्दा मामला अब सुरु अड्डा अदालत के के हुन्थ्यो हुन्थ्यो। त्यतिखेरको त्यो चलन हेर्नुहोस्। उनले पतिलाई दण्डवत गरेर भनिन् कि हे पतिदेव, देवता मानिन् त्यहाँ।
नुनम सुनीते पतिदेवताया, पतिलाई देवता मान्ने तिनको स्वभाव थियो। के भनिन् भने पतिदेव, तपाईँ कति कृपालु हुनुहुँदो रहेछ भने महारानी भएर यो जिम्मेवारी लिइसकेपछि मलाई कहिल्यै भजन कीर्तन गर्ने फुर्सद हुँदैन थियो, साधु सन्तहरूको सत्सङ्ग गर्न म पाउँदिन थिएँ, तीर्थ व्रतहरू गर्ने मलाई फुर्सद कहिल्यै हुँदैन थियो, राजकाजमा हजुरलाई सघाउनु पर्ने। यति कृपा गर्नुभयो कि मेरी पत्नीको परलोक नबिग्रियोस् भन्नका लागि मलाई भजन गर्न एकान्त कुटीमा आजदेखि व्यवस्था गरिदिनु भयो। हजुर जस्तो दयालु र मेरो हितचिन्तक पति दुनियाँले पाउँदैनन् पतिदेव। अर्को जन्ममा पनि यदि म नारी भएर जन्मिएँ भने तपाईँकै अर्धाङ्गिनी बन्न पाऊँ। अब म कुटीमा गएर भगवानको भजन गर्छु, ऋषि महर्षिहरूको सत्सङ्ग गर्छु भनिन्। खुसी भएर पतिका चरणमा दण्डवत गरेर छोरो लिएर उनी कुटीतर्फ लागिन्। राजालाई माया लागेछ, एउटी सुसारेलाई यिनको सेवा तिमीले गर्नु है भनेर सुसारे पनि साथमा पठाइदिए। त्यो सुसारे पनि पछि पछि गई कुटीमा गएर जेठी रानी बस्नु लागे। थपक्क भोलिपल्ट उठेर जानुभयो उत्तानपाद राजा र सुरुचिलाई भेटेर, सुरुचि, मैले त्यसलाई हिजै घरबाट निकालेँ, महारानी पदबाट बर्खास्त गरेँ, आजै तिमीलाई अब रानी बनाउँछु लु हिँड भन्नुभयो। बिहे गरेर कान्छीलाई लिएर आउनुभयो, भित्र्याउनुभयो र महारानी पदमा तिनलाई अभिषिक्त गर्नुभयो। जेठीले थाहा पाइन्, तर तिनलाई त्यस्तो पिर परेन। मलाई यत्रो भजन गर्ने मौका दिनुभएको छ श्रीमानले, दरबारमा सहयोग गर्ने चाहिन्छ नि त रानी, राजाले ल्याउनु हो राम्रै हो भनिन्। अब उनी ध्यान तपस्या जप तप ऋषिहरूको सत्सङ्ग सेवा यस्तै गरेर जीवन बिताउन लागिन्। महाराज बिस्तारै बिस्तारै ती बालक ध्रुव 4 वर्षका हुन गए। कान्छी रानीबाट सन्तान जन्मिएनन्। एक दिनको कुरा हो महाराज, सुनीति रानी ऋषिहरूका आश्रममा जानुभयो। उहाँ गएर सबै ऋषिहरूलाई दण्डवत गरेर हात जोडेर बिन्ती गर्नुभयो, हे गुरुहरू हो, आज म हजुरहरूसँग एउटा कुरा माग्न भनेर आएकी छु। ऋषिहरू छक्क परे, सुनीति तिमी कहिल्यै केही माग्दिनथ्यौ, आज के माग्न आयो, लु माग, हामी तिम्रो इच्छा पुरा गरिदिन्छौँ। उनले भनिन्, अरू केही होइन प्रभु, मैले आजसम्म जति तीर्थ व्रत उपासना दान पुण्य जति पुण्य कर्महरू गरेकी छु, सारा म यो पुण्यको फल कसैलाई दान गर्न चाहन्छु। कृपा गरेर मैले गरेको आजसम्मको पुण्य कसैलाई तपाईँहरूले त्यसको फल प्रदान गरिदिनुहोस्। ऋषिहरूले भने, सुनीति, तिम्रो आफ्नो ध्रुवभन्दा छोरोभन्दा प्यारोहरू कोही छैन, सारा पुण्यको फल तिमी त्यही छोरालाई दिन चाहन्छौ होइन त भनेर सोध्नुभयो। होइन गुरु, म मेरा छोरालाई म किन पुण्य दिनु, उसलाई म उचित संस्कार दिन्छु, पुण्य उसले आफैले आर्जन गर्नुपर्छ। त्यसो भए त्यो भाग्यमानी को हो, सारा तिम्रो पुण्यको फल कसलाई दिन चाहन्छौ? अनि उनले भनिन्, हे गुरुहरू हो, मेरो सारा आजसम्म गरेको पुण्यको फल मेरी सौता सुरुचिलाई प्रदान गरिदिनुहोस्। ऋषिहरू त छक्क परे, हे रानी, जसले तिमीलाई सुत्केरी अवस्थामा दरबारबाट निकालिदिई, तिम्रो महारानीको पदबाट बर्खास्त गराइदिई, त्यस्तैलाई तिमी सारा पुण्यको फल किन दिन लागेकी छौ? त्यसपछि सुनीति रानीले बिन्ती गरिन्, हे प्रभु, मेरो मनको पीडा सुन्नुहोस्। उत्तानपाद राजाको एउटा छोरो मैले जन्म दिएँ, मलाई राजाले दरबारबाट निकालिदिए, कान्छी रानीबाट सन्तान भएनन्। सधैँभरि दीर्घजीवी कोही पनि हुँदैनन् महाराज। एक दिन काल आएपछि राजाले पनि यो धरती छोडेर जानुपर्छ, मैले पनि त एक दिन यो काल आएपछि धरती छोड्नुपर्छ। त्यतिखेर हाम्रो वंशको उत्तराधिकारी मेरो छोरो ध्रुव बाहेक कोही पनि हुँदैनन्। उसका न त दाजुभाइ छन् न त दिदीबहिनी छन्। जुन परिवारमा दाजुभाइ दिदीबहिनी कोही छैनन् र एक्लो मात्रै सन्तान छ भने त्यो परिवारलाई शत्रुहरूले पनि साह्रै नराम्रो गरी हेप्ने गर्दछन्। कम्तीमा पनि मेरो छोराको एउटा न एउटा त साथी कोही होइदियोस्, यसका लागि मबाट त अब सन्तान हुने कुरै भएन। त्यो कान्छीले भए पनि त एउटा छोरो जन्माइदियो भने कम्तीमा मेरा छोराको एउटा सहारा भाइ हुन्छ। दुई भाइ भए भनेदेखि शत्रुहरूले पनि हेप्न सक्दैनन्। कृपा गरेर मेरो यो सारा पुण्य म मेरी सौतालाई दिन चाहन्छु, एउटा छोरो जन्माइदियोस्, मेरा छोराका लागि भाइ त्यो जन्मियोस्, कृपा गरिदिनुहोस्। ऋषिहरू त्यो दयालुपन देखेर छक्क परे, हे महारानी, तिमीले गरेको सारा पुण्यको फल हामी कान्छी रानीलाई प्रदान गरिदिन्छौँ। त्यही पुण्यको फलले आजैबाट उनी गर्भधारण गरेर 10 महिना पछाडि छोरो जन्माउनेछिन्, हाम्रो आशीर्वाद छ। ऋषिहरूले त कृपा गरिदिए महाराज। सुनीति रानी खुसी भएर फर्किएर आइन्। नभन्दै उनले थाहा पाइन् दरबारमा कान्छी रानी गर्भवती भइन्। आफूलाई अहो भाग्यमानी सम्झिन्, अब जे भए पनि मेरा छोराको भाइ जन्मिनेछ।
अनि ध्रुवलाई फकाउन लागिन्, बाबु तिमी अब एक्लो छैनौ है, तिम्रो पछि भाइ जन्मिन्छ, हामी मर्यौँ भने पनि त्यो भाइलाई कहिल्यै पनि तिमीले हेला नगर्नु, उसले गल्ती गर्यो भने पनि तिमी दाजु हौ, तिमीले त्यो भाइको अभिभावक हुनु। सधैँभरि त्यो भ्रातृ प्रेमको शिक्षा दिनुहुन्थ्यो र बालक ध्रुव पनि हुन्छ आमा भनेर आज्ञालाई शिरोपर गर्नुहुन्थ्यो। समय बित्दै गयो महाराज। कान्छी रानीले छोरो जन्माइन्। 11 दिनका दिन ब्राह्मणहरूले आएर न्वारान गरेर तिनको नाम राखे उत्तम। उत्तमको अर्थ दुई खालको लाग्छ, एउटा उत्तम भनेको सर्वश्रेष्ठ भन्ने अर्थ, अर्को उत्कृष्ट तमो यस्य स उत्तम। उत भनेको उत्कृष्ट, तम भनेको तमो गुणले युक्त भएको, उत्कृष्ट तामसी स्वभावको छ भनेर उत्तम, त्यस अर्थमा उत्तम नाम राखिदिएका थिए। उत्तम नाम रहन गयो। अब त्यो बालक हुर्किँदै गयो। यता जेठी रानी सुनीतिले ध्रुवलाई अराइन्, बाबु मलाई दरबारमा जान प्रतिबन्ध छ, तिमी प्रत्येक दिन एकचोटि जानु र त्यो भाइलाई अँगालो हाल्नु, माया गर्नु, ताकि उसले मेरो दाजु यही हो भनेर तिमीलाई पनि चिनोस् कालान्तरसम्म। तिमीले त्यसलाई माया गर्न कहिल्यै नछोड्नु, जाऊ भनेर प्रत्येक दिन दरबारमा पठाउँथिन्। ध्रुव जानुहुन्थ्यो र त्यो सानो भाइलाई उठाएर अँगालो हाल्नुहुन्थ्यो, डुलाउनुहुन्थ्यो, माया गर्नुहुन्थ्यो र फेरि कान्छी आमाका काखमा राखिदिएर भोलि आउँछु है भनेर फर्केर आउनुहुन्थ्यो। अनि आमालाई आएर सुनाउनुहुन्थ्यो, आमा मैले यसो गरेँ, भाइलाई बोकेँ, डुलाएँ, माया गरेँ। गर्दै गर्दै त्यो बालक उत्तम 1 वर्षको हुन गयो। अब दाजु चिन्न लाग्यो। ध्रुव जाने बित्तिकै मुस्कुराएर ऊ अँगालो हाल्न आउँथ्यो झम्टिएर। अनि बालक ध्रुव पनि त्यो भाइलाई अँगालो हालेर एकछिन माया गर्नुहुन्थ्यो र बस्दै गर बाबु अब भोलि आउँछु भनेर राखेर आउनुहुन्थ्यो। एक दिनको कुरा हो महाराज, ध्रुवका दुईटा साथीहरू थिए, एउटा पुरोहितका छोरा, अर्का मन्त्रीका छोरा। साना बालक त्यस्तै 5-6 वर्षका सँगै खेल्दा रहेछन्। दिउँसो खेलिरहेका बेलामा अचानक ध्रुवलाई आफ्ना भाइको याद आएछ। अनि दुईजना साथीहरूलाई भन्नुभयो, मित्र हो, मेरो भाइ मेरो बाटो हेरिरहेको होला, तिमीहरूसँग खेल्दा खेल्दै आज म त्यसलाई अँगालो हाल्न जान बिर्सिएछु, म गएर भाइलाई एकपटक अँगालो हालेर आउँछु है भनेर भन्नुभयो। ती दुईजना मित्रले भने, ध्रुव हामीलाई पनि तिम्रो भाइ देखाउन लैजाऊ न, आज हामी दरबारमा तिमीसँग जान्छौँ। लु आओ त्यसो भए भनेर दुईटा साथीहरूलाई पनि लिएर ध्रुव राज दरबारमा प्रवेश गर्नुभयो। दरबारमा जाँदाखेरि अवस्था के रहेछ भने राजा रानी वरतिर परतिर एकै ठाउँमा बसेका, राजाका काखमा उत्तम बसेको रहेछ। ध्रुवलाई देख्ने बित्तिकै उत्तम त सानो भाइ भए पनि मुस्कुरायो, दाजु आयो भनेर। अब ध्रुवलाई अप्ठ्यारो के पर्यो भने भाइलाई गएर अँगालो हाल्नु छ, बाबुका काखमा भाइ बसेको छ, बाबुका काखमा आफू नचढेसम्म भाइलाई अँगालो हाल्न त्यहाँ ठाउँ छैन, उतापट्टि कान्छी आमा बसेकी छिन्। थपक्क बाबुका काखमा चढेर अँगालो हाल्न लागेका थिए। नजिकै रहेकी सुरुचिले तैँले राजाका काखमा चढ्ने आँट गरिस् भनेर चुल्ठामा समातेर डङ्ग भुइँमा पछारिदिए। ध्रुवले जुरुक्क उठेर हात जोड्नुभयो, सानी आमा मैले के गल्ती गरेँ? राजाका काखमा चढेर तैँले ठुलो गल्ती गरिस्, तँलाई कसले अधिकार दियो राजाका काखमा चढ्न? ध्रुव बाटो हुनुहुन्थ्यो, भन्नुभयो, सानी आमा छोरालाई बाउका काखमा चढ्न कसैले अधिकार दिनु पर्दैन, भाइ पनि त चढेको छ, भाइले चढ्न पाउँछ भने मैले चढ्न किन पाउँदिन, मेरो अधिकार हो भन्नुभएको त। ए भनेपछि त भाइ जत्तिकै हो भन्ने ठान्छस्, के सम्झेको छस् तैँले? भाइ त मैले जन्माएको मेरो छोरो हो, त्यसकारण काखमा चढ्छ। यदि तँलाई राजाका काखमा बस्ने इच्छा छ भने आजै घर छोडेर जा, जंगलमा गएर भगवानको तपस्या गर्नु। र दर्शन दिनुभयो परमात्माले भने, हे भगवान म मरेर कान्छी आमाको छोरो भएर जन्मिन पाऊँ भन्नु, मरेर यदि मेरो गर्भबाट त जन्मिस दोस्रो जन्ममा भने राजाका काखमा बस्न पाउँछस्, नत्र भने तँलाई म बस्न दिन्न भने। ध्रुवले भन्नुभयो, आमा सानी आमा मलाई पिताजीका काखमा बस्नु पनि छैन, तर म भाइलाई साह्रै माया गर्छु, एकपटक मेरा भाइलाई अँगालो मार्न दिनुहोस्, त्यसपछि म फर्किएर जान्छु। ए भनेपछि मेरा छोरालाई पनि त बिगार्नका लागि आउन थालेको हो, तेरी आमालाई जस्तै आजदेखि तँलाई यो दरबारमा आउन प्रतिबन्ध लगाउँछु भने। त्यसपछि चुल्ठामा समातेर घिसार्दै घिसार्दै दरबारबाट बाहिर निकालिदिन्। चौकीदारहरूलाई आदेश दिइन्, आजदेखि यसलाई यो दरबारमा आउन प्रतिबन्ध लगाइदिनु। ध्रुव रुन थाल्नुभयो, सानी आमा मेरा भाइलाई एकचोटि बाहिरै निकालिदिनुहोस्, भाइलाई अँगालो हालेर जान्छु। त्यसपछि सुनीति रानीले ढोका बन्द गरेर भित्र गइन्। ती दुई भाइ साथीहरू पनि आत्तिँदै आए। ध्रुव रुँदै रुँदै अगाडि बढ्नुभयो। पर सुनीति रानी हेरिरहेकी रहेछिन्।
अचम्म लाग्यो, कहिल्यै नरुने छोरो आज के भयो? दौडँदै आएर सोधिन्, बाबु के हो तिमीलाई, किन रोएको? ध्रुवलाई लाग्यो यथार्थ कुरा बताउँ भने आमाको मन दुख्ला। केही भएको होइन आमा, खेल्दा खेल्दै म लडेर मलाई अप्ठ्यारो भयो भन्नुभयो। लडिस् भनेदेखि कहाँ चोट लाग्यो बाबु, मलाई चोट देखा भनेर कपडा खोलेर चोट हेर्न लागिन् सुनीति रानी। अब त्यो हृदयको चोट त देखाउने कुरो भएन। त्यसपछि कहीँ चोट नदेखेपछि सुनीतिलाई शङ्का लाग्यो र ती दुई भाइ उनका साथीहरूलाई सोधिन्, बाबु हो सत्य बोल त, ध्रुवलाई के भयो? ती अबोध बालकलाई केही झुट बोल्न आएन। महारानी, आज दरबारमा यस्तो यस्तो घटना भयो, जस्ताको तस्तै दरबारको घटना सुनाइदिए। सुनीति रानीलाई दुःख त लाग्यो, तर छोरालाई त्यो दुःखका कुरा व्यक्त गर्नु भएन। उहाँले सम्झाएर भन्नुभयो, बाबु कसैले पनि भनेका नराम्रा कुरालाई याद गर्नु हुँदैन, बिर्सिनुपर्छ। तिमीले एउटा कुरा त राम्रो भनेछिन् त तिमीलाई, कम्तीमा पनि जङ्गलमा गएर भगवानको तपस्या गर पनि त भनिछिन् गाली गर्दा, त्यो कुरा चाहिँ तिमीले नबिर्सिनु, अरू कुरा सबै बिर्सिदेऊ। म कसरी बिर्स्यौँ आमा? बाणले रोपेको भएदेखि घाउ निको भएपछि, त्यो चोट निको भएपछि पीडा शान्त हुन्थ्यो, तर वचन रूपी बाणको तीर कहिल्यै पनि निस्किँदो रहेन रहेछ। ध्रुवले त्यसरी बेलौना गरेपछि रानीले सम्झाउन लागिन्, बाबु छोरा मान्छेले राजाका काखमा बस्न पाइएन भनेर बेलौना गर्नु हुँदैन। यदि साँच्चीकै त पुरुषार्थ गर्छस् भने बाबु मेरो उपदेश सुन, यस्तो परम पद प्राप्ति गर्ने लक्ष्य राख्नु तैँले, जुन परम पदमा आजभन्दा पहिले कोही पनि पुग्न सकेका छैनन् र आजभन्दा पछि पनि कोही पुग्न सक्ने छैनन्, त्यस्तो परम पदको इच्छा तैँले राख्नुपर्छ। ध्रुवले सोध्नुभयो, आमा त्यस्तो परम पद कहाँबाट प्राप्त हुन्छ? त्यो त भगवानसँग मात्रै प्राप्त गर्न सकिन्छ बाबु। आमा भगवानलाई कसरी भेटिन्छ? भगवानलाई भेट्न त बाबु घर छोडेर जङ्गलमा जानुपर्छ, कठोर साधना तपस्या गर्नुपर्छ, अनि मात्रै भगवानको दर्शन मिल्छ। ध्रुवले भन्नुभयो, आमा त्यसो भए मलाई अहिले नै आज्ञा दिनुहोस्, म तुरुन्त जङ्गल जान्छु, तपस्या गरेर भगवत दर्शन पाएर परम पदको आशीर्वाद दिएर म फर्केर आउँछु। सुनीतिले अँगालो हालेर भन्नुभयो, छोरा अहिले त सानो बालक छ, घर छोडेर जङ्गल गइस् भनेदेखि तँलाई गाह्रो हुन्छ, पछि ठुलो भएपछि मात्रै तपस्या गर्न जान सकिन्छ। ध्रुवले मनमा विचार गर्नुभयो, मेरी आमाले मलाई सल्लाहले त पक्कै जान नदिनु हुने रहेछ, पुत्र वात्सल्यका कारणले। आज राति म भागेर भए पनि जान्छु, परमात्माको दर्शन नगरी फर्केर आउँदिन। यस्तो मनमा दृढ निश्चय गर्नुभयो र आँसु पुछ्नुभयो। सुनीतिले अब छोराले पीडा बिर्सियो भन्ने सम्झिन् र थपक्क आफ्ना कुटीमा लिएर आइन्। बेलुकाको भोजन बनाइन्, छोरालाई खाना दिइन्, पलङमा गएर सुत्दै गर बाबु भनिन्। ध्रुव गएर पलङमा सुते, बत्ती बलिरहेको थियो। अनि सुनीति रानीले घर धन्दा सिद्ध्याइन्। ध्रुवले आज भागेर जानुपर्ने थियो, निन्द्रा लागेको थिएन, तर आमाका अगाडि निदाएको अभिनय गरे जस्तो गरेर उहाँ आँखा चिम्लिदिनुभयो, निदाएको अभिनय गर्नुभयो। सुनीति रानी जसै आइन्, ध्रुव निदाए जस्तो लाग्यो, ओछ्यानका छेउमा पल्टिएकी गलेकी थिइन्, भुसुक्क निदाइन्। मध्यरात्रिको समय भयो महाराज। ध्रुव जुरुक्क उठ्नुभयो, आमालाई हेर्नुभयो, मस्त निन्द्रामा हुनुहुन्छ, घिउमा बालेको दीप प्रज्वलित भइरहेको छ, उज्यालो छ। अनि जुरुक्क उठेर आमाका चरणमा दण्डवत गरेर मनमनमा आशीर्वाद माग्नुभयो, आमा तपाईँलाई तपाईँको बिना अनुमतिमा आज छोडेर जाँदैछु, फर्किएर आउँला, तपाईँको सेवा गरौँला, मलाई आशीर्वाद प्राप्त होस् है भनेर चरणमा दण्डवत गर्नुभयो। त्यसपछि अगाडि गएर दीपनारायणलाई दण्डवत गरेर भन्नुभयो, हे अग्निदेव, मेरी आमा मलाई पलभरि नदेख्दा पनि तडपिएर रुन्थिन् र भोलिदेखि मेरी आमा मेरा विरहले व्याकुल बनेर यहाँ रुँदी हुन्। मेरी आमा रोएको प्रत्यक्ष साक्षी तिमी मात्र रातभरि जलिरहन्छौ दीपनारायण, र तिमीले मेरी आमा रोएको देख्नेछौ। जबसम्म म फर्किएर आउँदिन तबसम्म हे अग्निदेव मेरी आमाको सुरक्षा तिमीले गरिदिनु। दीपनारायण अग्निदेवलाई आमाको सुरक्षा गर्ने जिम्मा दिनुभयो। जसै ध्रुव बाहिर निस्किनु भएको थियो, आकाशमा टह टह जुन लागिरहेका थिए। चन्द्रमालाई दण्डवत गरेर भन्नुभयो, हे चन्द्रदेव, कोठाभित्र मेरी आमा भौतिया रिएर रुँदाखेरि अग्निदेवले सुरक्षा गर्छन्, तर मलाई बोलाउँदै बोलाउँदै छोरा छोरा भन्दै मेरी आमा भोलिदेखि राति यो बाहिर दौडिँदै आउलिन्। त्यतिखेर आकाशबाट मेरी आमा रोएको देख्ने तिमी मात्र साक्षी हुनेछौ र मेरी आमाका शरीरमा यति पीडा होला, त्यो पीडाले भतभती पोल्ला। हे चन्द्रदेव, तिम्रा किरणहरू यति शीतल छन्, मेरी आमाका शरीरमा त्यो शीतल चन्द्र किरण पारेर मेरी आमालाई शीतलता देऊ। जबसम्म म फर्केर आउँदिन तबसम्म मेरी आमाको हेरविचार तिमीले पनि गरिदिनु। चन्द्रमालाई साष्टाङ्ग दण्डवत गर्नुभयो। मूल द्वारबाट जाउँ भनेदेखि चौकीदारहरू रोकेर बसेका हुन्छन्, मलाई जान दिँदैनन्। अब पर्खाल नागेर जानु पर्यो भनेर ध्रुवले एउटा पर्खाल नागेर जंगलै जंगल भौतारिँदै मध्यरातमा निस्किनुभयो। देवर्षि नारदलाई यो कुरो सह्य भएन महाराज। त्यो बालक त्यसरी राति दौडिँदै गरेको, खुट्टामा ठेस लाग्न लाग्यो, ढुङ्गाले घोच्न लाग्यो। हतार हतार ध्रुवलाई सम्झाउनका लागि देवर्षि नारद बीच जंगलमा वीणा लिएर अगाडि खडा हुनुभयो। ध्रुवले देख्दाखेरि मध्यराति वीणा लिएका कोही योगी बाबा साधु जस्ता अगाडि देख्नुभयो। हात जोडेर सोध्नुभयो, प्रभु मेरो बाटो अवरोध गर्न आउने तपाईँ को हुनुहुन्छ, परिचय दिनुहोस्। नारदजीले सही परिचय दिनुभयो, बाबु म देवर्षि नारद हुँ, देवलोकबाट आएको। नारद भनेर चिन्ने बित्तिकै साष्टाङ्ग दण्डवत गरेर भन्नुभयो, नारद ऋषि आज म धन्य भएँ। मेरी आमाले मलाई भन्नुहुन्थ्यो, जसले नारदको दर्शन गरेको छ त्यसले भगवानको दर्शन पाएको मात्र इतिहास छ। म पनि आज भगवानको दर्शन पाउने अभिलाषाले घर छोडेर हिँडेको, तपाईँ बाटामा भेटिनुभयो प्रभु, अब मेरो कार्य सफल हुने भयो, हजुरका चरणमा कोटी कोटी दण्डवत छ भनेर दण्डवत गर्नुभएको। नारदजीले उठाएर भन्नुभयो, पुत्र म तिमीलाई सम्झाउन आएको, हेर तिमी केटाकेटी छौ, अबोध बालक, कहिल्यै दरबार छोडेर ननिस्किएका, तिमी अत्यन्त असुरक्षित हौ। यो अनकन्टार वनमा ठुला ठुला जंगली जन्तुहरू हुन्छन्, तिमीलाई हिँड्दा हिँड्दै सर्पले डस्छ, बिच्छीले डस्न सक्छ, बाघ भालुहरूले आक्रमण गर्छन्, तिमीलाई कसले बचाउँछ पुत्र? तिमी फर्किएर जाऊ, म तिमीलाई फर्काउन भनेर आएको हुँ। यसरी नारदले सम्झाउँदाखेरि बालक ध्रुवले नारदलाई तीनवटा गम्भीर प्रश्न गर्नुभयो। बडा चिन्तनीय प्रश्नहरू छन्, ध्यान दिएर सुन्नुहोला। पहिलो प्रश्न के गर्नुभयो भनेदेखि, हे नारदजी सुन्नुहोस्, तपाईलाई मेरो सुरक्षाको पिर लागेछ। बालकको जन्म हुनुभन्दा पहिले नै मातृस्तनमा दुध कसले भरिदिन्छ? नारद मलाई यो प्रश्नको उत्तर देऊ त पहिले भन्नुभयो। नारदजी छक्क पर्नुभयो, यस्तो अप्ठ्यारो प्रश्न यिनले कसरी गरो। त्यसपछि दोस्रो प्रश्न गर्नुभयो, नारद भगवानले आमाका स्तनमा पहिले नै खाने व्यवस्था दुधको गरिदिएर बालकलाई अनि मात्रै जन्म दिनुहुन्छ। आमाको दुध खाएर त्यो बालक 6 महिनासम्म त बाँच्छ, त्यसपछि त्यो आमाको दुधले त्यसलाई पुग्न छोड्छ। त्यसपछि अब उसलाई केही चपाएर खानुपर्ने हुन्छ, उसका दाँत हुँदैन, नचपाइकन त त्यो खान सक्दैन, बाँच्दैन भनेर यो गिजामा कसले दाँत उमारिदिन्छ नारद? त्यो दाँत उमारिदिएर चपाउने व्यवस्था गरिदिनेवाला को छ? मलाई उत्तर देऊ भन्नुभयो। दोस्रो प्रश्नदेखि पनि नारदजी अवाक हुनुभयो, बोल्नु भएन। त्यसपछि तेस्रो प्रश्न गर्नुभयो, नारदजी ती कलिला दाँतले 1-2 वर्ष त त्यो बालकलाई तृप्ति होला, तर उसलाई कठोर र साह्रो पदार्थ खाने इच्छा हुन्छ, कलिला दाँतले कठोर पदार्थ चपाउन सक्दैन भनेर ती कलिला दाँतलाई तोडेर नयाँ र मजबुत दाँत, बलिया दाँत उमारिदिनेवाला को छ? मलाई यसको जवाब देऊ। नारदजी झन् छक्क पर्नुभयो। त्यसपछि ध्रुवले समष्टिगत रूपमा भन्नुभयो, नारदजी सुन्नुहोस्, म जन्मिनुभन्दा पहिले नै मेरा भोजनका लागि मेरी आमाका स्तनमा दुध भरिदिएर जसले व्यवस्था गर्यो र मेरो 6 महिनासम्म आमाको दुध खाएर म बाँचेँ। अब आमाको दुधले मलाई पुग्न छोडो र मेरा गिजामा दाँत जसले उमारेर चपाउनका लागि मेरो व्यवस्था गरिदियो, ती कलिला दाँतले चपाएर पनि म तृप्त हुन छोडेँ। त्यसपछि मेरा ती कलिला दाँतलाई हल्लाएर झारेर नयाँ र मजबुत बलिया दाँत जसले उमारिदियो म उसका शरणमा हिँडेको छु। तिमीले मेरो सुरक्षाको चिन्ता लिने हो, जसले मेरो चिन्ता गर्ने, म गर्भमै छँदादेखि त्यसले चिन्ता गरेर सारा व्यवस्था गर्दै गएको छ। यो जंगलमा पनि त्यसैले मेरो व्यवस्था गर्छ। नारद मेरो बाटो छोड्देऊ भनेर अगाडि बढ्नुभयो। नारदजी चकित भएर भन्नुभयो, हे बालक, यस्तो दृढ विश्वासी बालक मैले आजसम्म देखेको थिएन। अब म तिमीलाई कृपा गर्छु। तिमी तपस्या गर्न हिँड्यौ तर तपस्याको विधि थाहा छैन। यहाँबाट तिमी सिधै पूर्व दिशामा जानु, यमुना नदीमा पुग्नेछौ, यमुनामा स्नान गर्नु र त्यहाँको जल आचमन गर्नु। यमुनाका तटमा एउटा मधुवन नाम गरेको जंगल छ बालक, त्यो मधुवनमा जानु, एउटा पिपलको वृक्ष देख्नेछौ र त्यही पिपलको वृक्षमा बस्नु। तिमीलाई म द्वादशाक्षरी मन्त्रको दीक्षा दिनेछु र तिमीले अहर्निश यो द्वादशाक्षरी मन्त्र ओम नमो भगवते वासुदेवाय 12 अक्षरको यो मन्त्र हो, यो मन्त्र जाप गर्नु। 6 महिनाभित्रमा तिमीलाई सिद्धि प्राप्त हुनेछ र भगवानको आशीर्वाद दर्शन पाउनेछौ। यो मेरो तिमीलाई आशीर्वाद छ। महाराज परीक्षित, नारदजीले द्वादशाक्षरी मन्त्र दिएर ध्रुवलाई विदा गर्नुभयो।
र ध्रुव त्यहाँबाट सिधै पूर्व दिशामा यमुना नदी बग्दै गरेका ठाउँमा पुग्नुभयो। यमुनामा स्नान गरेर जल आचमन गरेर नजिकैको मधुवनमा पुग्नुभयो र मधुवनमा गएर त्यही द्वादशाक्षरी मन्त्र जप गर्न लाग्नुभयो। महाराज परीक्षित, पहिलो महिनामा द्वादशाक्षरी मन्त्र जप गर्दाखेरि उहाँले 3 दिनसम्म निराहार व्रत लिनुहुन्थ्यो। त्रिरात्रान्ते त्रिरात्रान्ते कपित्थ बदरासनः आत्मवृत्त्यनुसारेण मासं निन्यर्चयन् हरिम्। 3 दिन पछाडि आँखा खोलेर केवल कपित्थको फल र बयरको फल मुखमा लगाउनुहुन्थ्यो आहारका लागि। 1 महिनासम्म त्यो नियम गर्नुभयो। दोस्रो महिना लागेपछि म यो कपित्थ र बयर पनि त्याग्छु भनेर त्यागिदिनुभयो। षष्ठे षष्ठेरभरको दिने 6-6 दिनसम्म निराहार व्रत गरेर 6 दिनका दिनमा आँखा खोलेर सुकेका पत्ता मुखमा लगाएर चपाएर निल्नुहुन्थ्यो। दोस्रो महिना जब बित्यो महाराज, तेस्रो महिना लाग्यो। अब सुकेका पत्तालाई परित्याग गरेर नवमी नवमी हनी 9-9 दिनका दिन एक पटक जलपान गर्नुहुन्थ्यो। तेस्रो महिना जब बित्यो महाराज, चौथो महिनामा जललाई परित्याग गरेर वायुपान मात्रै गर्नुहुन्थ्यो, त्यो पनि 12 दिनमा एक पटक मात्र, द्वादशी द्वादशी हनी 12 दिनमा स्वच्छ वायु पान गर्नुहुन्थ्यो। फेरि 12 दिनसम्म सास नफेरिकन सास रोकेर उहाँ द्वादशाक्षरी मन्त्र अनुष्ठानमा तल्लीन हुनुहुन्थ्यो। र जब चौथो महिना बित्यो महाराज, त्यसपछि उहाँले वायुलाई पनि परित्याग गर्नुभयो। ध्रुवको त्यो तपोबलको प्रभावले गर्दा तिनै लोकमा वायुको गति अब मन्द हुन लाग्यो। देवताहरूलाई सास फेर्न पनि बडा कठिन हुन लाग्यो। त्यस्तो परिस्थिति सिर्जना भयो भने यता घरमा आमा सुनीति बिहान जुरुक्क उठ्नुभयो, राजन छोरो छैन, कतै गयो होला, एकछिन नित्य कर्मतिर लाग्नुभयो, छोरो आएन। अनि ध्रुव ध्रुव भनेर चारैतिर बोलाउनुभयो, छोरो छैन। चौकीदारलाई गएर सोध्नुभयो, महारानी राति कोही पनि बाहिर यहाँबाट गएका छैनन्, हामी रातभरि चौकीदारी गर्दछौँ भने। यत्र तत्र सुसारेहरूलाई सोध्दै हिँड्नुभयो, कसैले देखेको कुरो गरेनन्। त्यसपछि भने मध्याह्न काल जब भयो, रानीलाई असाध्यै ठुलो पीर पर्यो। रुँदै रुँदै उनी आँसु झार्दै झार्दै राजदरबारमा पुगिन्। भित्र जान प्रतिबन्ध लगाएको थियो, बाहिरबाट आवाज गरिन्, महाराज राति सँगै सुतेको छोरो हरायो, खोजिदिई बक्सियोस्। राजाले हेरेर भने, तेरो छोरो मलाई गोठालो लाकिदिस्। त्यति भनेर थपक्क भित्र गए। राजाले वास्ता गरेनन्। रानी त्यही बेहोस भएर ढल्नुभयो। तिनै उनकी सहयोगी सुसारेले घिसार्दै घिसार्दै कुटीसम्म लिएर गइन्। महारानी भोजन गर्नुहोस्, गर्दैनन्। राति सुत्नुहोस्, निन्द्रा पर्दैन, मेरो छोरो मेरो बाबु कहाँ गइस्? यसो गर्दै गर्दै तडपी तडपिकन सुनीति रानीको मर्ने बेला भयो। देवर्षि नारद टुप्लुक्क राज दरबारमा पुग्नुभयो। उत्तानपाद राजालाई भेटेर भन्नुभयो, हे मूर्ख, आफ्नो छोरो कहाँ छ, जेठी रानीको हाल के छ भन्ने थाहा नपाउने राजाले प्रजाको के देखभाल गर्छौ, धिक्कार छ तिमीलाई भनेर गाली गर्नुभयो। अनि मात्रै उत्तानपाद राजा छक्क भएर सोधे कि नारदजी, मेरो छोरो हराएको आएको छैन? छोरो आउने मात्र होइन, तिम्रो जेठी रानीको मर्ने बेला भएको छ। तिम्रो छोरो 6 महिना नबितिकन आउँदैन। कहाँ छ नारदजी बताइदेऊ, त्यो कुरो बताउँदिन तिमीलाई। 6 महिनापछि तिम्रो छोरो आफै आउँछ, जेठी रानीलाई सम्हाल भनेर भनिदिनु भयो। उत्तानपाद राजालाई साह्रै ठुलो पछुतो भयो। गएर ती बेहोस अवस्थाकी जेठी रानीलाई उठाएर दरबारमा ल्याउनु भयो। फकाउनु भयो, मैले गल्ती गरेँ रानी, तिमीलाई दरबारमै राख्छु, अब छोरो 6 महिनापछि आउँछ अरे, पिर नगर भनेर फकाइ फुलाइ गरेर जेठी रानीलाई राजाले सम्हाल्न लाग्नुभयो। ब्रह्मादि देवताहरू गएर भगवानलाई भन्नुभयो, हे प्रभु, तिनै लोकमा वायुको गति मन्द भयो, के कारणले हो? भगवानले भन्नुभयो, मेरो प्यारो भक्त मधुवनमा तपस्या गर्दैछ, उसलाई म तपस्थलमा गएर दर्शन दिएर आशीर्वाद दिनेछु, त्यसपछि सबै कुरा यथावत रूपमा रहनेछ। नभन्दै भगवान गरुडमाथि सवार भएर मधुवनमा भगवान ध्रुवलाई दर्शन दिन भनेर आउनुभयो। मधुर वनम भृत्य दिदृक्षया गतः, भक्तको दर्शन गर्न भनेर भगवान जानुभयो भन्ने शब्द यहाँ प्रयोग गरिएको छ। भगवान भक्तलाई दर्शन दिन जानुभयो भनेको भए भगवान ठुलो भन्ने अर्थ लाग्थ्यो। शुकदेवले त्यसो भन्नु भएन। ध्रुवको दर्शन गर्न भगवान जानुभयो भन्नुभयो, ध्रुवलाई महान बनाउनु भएको छ यहाँ शुकदेवले। मधुर वनम भृत्य दिदृक्षया गतः, ध्रुवको दर्शन गर्न भनेर भगवान जानुभयो महाराज। उहाँ गएर भगवानले जसै दर्शन दिनुभयो, ध्रुवको समाधि टुट्यो। आँखा खोलेर हेर्दा अगाडि चतुर्भुज स्वरूप भगवानको दर्शन भयो।
ध्रुवलाई हात जोडेर स्तुति गरौँ गरौँ लाग्यो, तर के स्तुति गर्ने, 5 वर्षको बालक, त्यो बाणी नै उनलाई केही पनि आएन। भगवानले विचार गर्नुभयो, मैले कृपा नगरेसम्म यो बालकले मलाई स्तुति गर्न सक्दैन। अनि शङ्ख चक्र गदा पद्म बोकेर जानुभएको थियो। कृताञ्जलिम ब्रह्ममयेन कम्बुना पस्पर्श बालम कृपया कपोले, दाहिने हातको शङ्ख लगेर त्यो बालकका गालामा सुमसुम्याइदिनु भएको। अब ती बालक ध्रुवले कृपा प्राप्त गरे। भगवत कृपा प्राप्त हुँदा के हुन्छ भनेको छ भने, मूकम करोति वाचालम पंगुम लङ्घयते गिरिम यत्कृपा तमहं वन्दे परमानन्द माधवम। भगवानको कृपा प्राप्त भयो भने मूकम करोति वाचालम, लाटो व्यक्ति वाचाल बन्न सक्छ। पंगुम लङ्घयते गिरिम, अपाङ्ग व्यक्ति पर्वत पर्वतमा दौडिन सक्ने हुन सक्छ। यत्कृपा तमहं वन्दे परमानन्द माधवम, त्यस्तो परमानन्द स्वरूप माधवको कृपा हुन गयो। अनि ध्रुवले बसेर भगवानको स्तुति गर्नुभयो। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्य किल शक्तिधर स्वधाम्न अन्यां सहस्रचरण श्रवणत्वगादीन् प्राणान् नमो भगवते पुरुषाय तुभ्यम्। यसरी स्तुति गरिसकेपछि भगवानले भन्नुभयो, हे बाबु, तिमीलाई मेरो आशीर्वाद छ। यो ब्रह्माण्डमा सबैभन्दा माथि सप्तर्षिहरू पुगेका छन् आजसम्म, त्यो सप्तर्षि लोकभन्दा माथि कोही पुगेका छैन। मैले तिम्रा लागि सप्तर्षि लोकभन्दा माथि ध्रुवलोक तयार पारेको छु। तिमी अहिले घरमा फर्किएर जानु, माता पिताको सेवा गर्नु, विवाह गर्नु, घर गृहस्थी गरेर कालान्तरमा तिमी बद्रिकाश्रममा गएर मेरो भजन गर्नु। म तिमीलाई लिन एउटा विमान पठाउनेछु, देवदूतहरू आउनेछन् विमान लिएर। तिमी त्यो विमानमा चढ्नु र ध्रुवलोकमा गएर बस्नु। अनन्त कालसम्म तिमी ध्रुवलोकमा मेरो भजन गरेर बस्नेछौ, मेरो आशीर्वाद छ। र त्यो ठाउँमा आजभन्दा पहिले पनि कोही पुगेका थिएनन् र पछि पनि कोही पुग्ने छैनन्। त्यो तिमीलाई परम पद प्राप्त भयो भन्ने आशीर्वाद दिनुभयो र भगवान अन्तर्धान हुनुभयो। महाराज परीक्षित ध्रुव त्यहाँबाट फर्किएर आउनुभयो भगवानको दर्शन पाएर। आफ्नो देशमा आउने बित्तिकै ती देशवासीहरूले देखे राजकुमार आयो। दौडँदै दौडँदै राजदरबारमा खबर गरे। राजा खुसी भएर हात्ती घोडा पालकी रथ लिएर दुईटै रानीहरू कान्छो छोरालाई पनि लिएर ध्रुवको स्वागत गर्नका लागि त्यो एक ठाउँमा पुग्नुभयो। ध्रुवले देख्नुभयो राजा रानी सौतेनी आमा कान्छो भाइ पनि आएका छन् लिन। ती सबै व्यक्तिहरूमध्ये ध्रुवले सरासरी गएर सबैभन्दा पहिले कान्छी आमा सुरुचिका चरणमा दण्डवत गर्नुभयो। दण्डवत गरेर भन्नुभयो, कान्छी आमा, तपाईँको कृपाले गर्दा आज मैले भगवत दर्शन पाएँ। यदि तपाईँले त्यो कृपा नगरिदिनु भएको थियो भने भगवानको दर्शन पाउने थिइनँ। पहिलो श्रेय म हजुरलाई प्रदान गर्दछु। त्यसपछि राजालाई गएर दण्डवत गरेर भन्नुभयो, पिताजी, धन्न हजुरले सौतेनी आमा ल्याउनु भयो र आज मैले भगवानको दर्शन पाएँ। दोस्रो श्रेय म हजुरलाई दिन चाहन्छु। त्यसपछि आफ्नी आमाका चरणमा जसै झुक्नु भएको थियो, ध्रुवका गला अवरोध हुन गयो, आँखाबाट अश्रुधारा बर्सिन लागे। सुनीति रानीले अङ्कमाल गरेर अश्रुधाराले स्वागत गरिन् र ध्रुवले भन्नुभयो, आमा, हजुरसँग मेरो केही अपेक्षा छैन। अर्को जन्म पनि मैले जन्मिनु पर्यो भने हजुरकै छोरो भएर जन्मिन पाऊँ, जन्म जन्मान्तरसम्म हजुरका चरणको सेवा गर्न पाऊँ, मातृ ऋणबाट मुक्त हुन पाऊँ। थपक्क पाल्कीमा राखेर राजाले ध्रुवलाई दरबारमा लिएर आए र उत्तराधिकारी घोषणा गरेर अब सुव्यवस्थित राज्य चलाउन लागे। एउटा भजनको आनन्द लिएर यहाँदेखि अगाडिको प्रसङ्ग फेरि बताउनेछु। भक्त।